नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज फेरि हामी एउटा साथीको अनुरोधमा प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको विविध सेवा सहायक स्तर पाँचौं तह महिला विकास निरीक्षकको पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ, द्वितीय चरण कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता 40 पूर्णाङ्कको हुन्छ। अब हेर्नेछौँ परीक्षाको योजनातर्फ। प्रथम चरण लिखित परीक्षामा दुई पत्र हुन्छ। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, जुन 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ र यहाँलाई मल्टिपल चोइस क्वेसन चाहिँ सोध्ने गर्छ। 50 प्रश्न 2 अङ्कको गरी जम्मा 100 पूर्णाङ्कको प्रश्न सोधिन्छ र 45 मिनटको हामीलाई समय दिइन्छ। त्यस्तै प्रथम चरणकै द्वितीय पत्रमा लैङ्गिक समानता र महिला सशक्तिकरणबाट 100 पूर्णाङ्कको क्वेसन सोधिन्छ र 40 मार्क चाहिँ हामीलाई ल्याउनु पर्ने हुन्छ। विषयगतबाट चाहिँ छोटो र लामो उत्तर गरी चाहिँ प्रश्न सोध्छ। 5 प्रश्न 10 पूर्णाङ्कको र 10 प्रश्न 5 पूर्णाङ्कको चाहिँ सोध्ने गर्छ र रिटेन पेपरको लागि हामीलाई 3 घन्टाको चाहिँ समय दिइन्छ र प्रथम चरण भनेको 200 पूर्णाङ्क चाहिँ भयो। अब हेरौँ द्वितीय चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तातर्फ। कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको हुन्छ, जुन प्र्याक्टिकल हुन्छ र 15 मिनटको हामीलाई समय दिइन्छ। व्यक्तिगत अन्तर्वार्ता अर्थात् इन्टरभ्यू चाहिँ 30 पूर्णाङ्कको हुन्छ, यो चाहिँ मौखिक रूपमा लिइन्छ। ल अब हेरौँ लुम्बिनी प्रदेशको सहायक स्तर पाँचौँ तह महिला विकास निरीक्षकको प्रथम पत्र द्वितीय पत्रहरूको विस्तृत जानकारीतर्फ। प्रथम पत्रमा सामान्य ज्ञान, सामान्य ज्ञानबाट चाहिँ 30 प्रश्न 2 अङ्कको गरी जम्मा 60 अङ्कको प्रश्न सोध्छ, जहाँ तपाईलाई ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोलबाट महादेश, महासागर, ध्रुव अक्षांश देशान्तरहरूबाट, नेपालको भूगोलबाट धरातलीय स्वरूपको किसिम विशेषता, प्राकृतिक स्रोतहरूको किसिम, उपलब्धि र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिम विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता सम्बन्धितबाट नेपालको भूगोलबाट प्रश्न सोध्छ। त्यस्तै विश्वको इतिहासबाट म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, राज्य क्रान्ति, अक्टोबर क्रान्तिहरू, प्रथम द्वितीय विश्वयुद्धहरूको बारेमा, त्यस्तै गरी नेपालको इतिहासबाट किराँतकाल, लिच्छवीकाल, मध्यकालहरू र आधुनिक इतिहास सम्बन्धितका राजनीतिक घटनाक्रम, कारण र परिमाणहरूबाट चाहिँ प्रश्न सोध्छ। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट लुम्बिनी प्रदेशको सन्दर्भ समेतमा प्रथा, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषा, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदाको किसिम र विशेषताहरूबाट चाहिँ प्रश्न सोध्छ। नेपालको आर्थिक अवस्थाबाट विकासका पूर्वाधारहरूबाट चाहिँ प्रश्न सोध्छ, जहाँ तपाईलाई कृषि, उद्योग, व्यापार, पर्यटक, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकास योजनाहरू सोध्छ, जुन चाहिँ लुम्बिनी प्रदेशको सन्दर्भमा समेत। विज्ञान, प्रविधि र स्वास्थ्यबाट निम्नलिखित विषयमा चाहिँ सामान्य जानकारी सोध्छ, जसमा विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रभावहरू, जैविक विविधता, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, रोग, स्वास्थ्य, खोप, खाद्य, पोषण, सरसफाइ सम्बन्धित, दैनिक जीवनमा प्रयोग हुने साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि सम्बन्धित, त्यस्तै गरी पारिस्थितिक पद्धति र वातावरणबाट पारिस्थितिक पद्धतिको परिचय, प्रकार, जीव भू रासायनिक चक्रहरू, दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपन्छी, वनस्पति, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरितगृह प्रभाव, ओजोन विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबासहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरूबाट नेपाल छिमेकी राष्ट्रहरूसँगको, बेलायत, अमेरिका, जापानसँगको सम्बन्ध, संयुक्त राष्ट्र सङ्घहरू सम्बन्धित प्रश्न, क्षेत्रीय सङ्गठनमा सार्क, बिमस्टेक, आसियान, युरोपेली सङ्घहरू सम्बन्धितबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक घटनाहरू, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार सम्बन्धितबाट चाहिँ प्रश्न सोध्छ।
यो थियो सामान्य ज्ञानतर्फको लागि। अब हेर्नेछौँ सामान्य बौद्धिक परीक्षण अर्थात् आइक्यू, जसबाट हामीलाई 20 प्रश्न 2 अङ्कको सोधिन्छ र जम्मा 40 पूर्णाङ्कको क्वेसन चाहिँ आइक्यूबाट सोध्छ। शाब्दिक तार्किक परीक्षणमा बोध, शब्द ज्ञान, अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, सङ्केतहरू, दिशा र दूरीहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी मात्रात्मक तार्किक परीक्षणमा अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, साझा गुण, म्याट्रिक्स, तथ्याङ्क व्याख्या, रुजु, अङ्कगणित, प्रतिशत, भिन्न दशमलव, अनुपात, औसत, नाफा नोक्सान, मिति, पात्रो, समय र कामबाट प्रश्न सोध्छ। अशाब्दिक तार्किक परीक्षणमा अनुक्रमण, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण, भेन चित्र, म्याट्रिक्स चित्र, त्रिभुज, वर्गको रचना, चित्र वा आकृति बनावट, विश्लेषण, बिन्दु स्थान, स्थिति, पानीमा देखिने आकृति, ऐनामा देखिने आकृतिहरूबाट चाहिँ प्रश्न सोध्छ। यहाँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ सामान्य ज्ञानबाट चाहिँ 60 अङ्कको प्रश्न सोधिन्छ, जहाँ एकाइहरू दिएको छ। यो एकाइबाट चाहिँ यति प्रश्न सोध्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। लेभल 1 मा 18वटा प्रश्न र लेभल 2 मा चाहिँ 12वटा प्रश्न गरी जम्मा 30 अङ्कको सामान्य ज्ञानबाट प्रश्न सोध्छ। त्यस्तै सामान्य बौद्धिक परीक्षणबाट 40 पूर्णाङ्कको प्रश्न सोध्छ, 20वटा प्रश्न। यो चाहिँ हामीले हेर्यौँ प्रथम पत्र। अब हेर्नेछौँ द्वितीय पत्र सम्बन्धी जानकारीतर्फ। द्वितीय पत्रमा चाहिँ खण्ड कमा 30 अङ्कको प्रश्न सोधिन्छ लैङ्गिक समानता र महिला सशक्तिकरणबाट, जसमा नेपालमा महिला विकासका प्रयासहरू, महिलाको स्थिति, महिला अधिकार सम्बन्धी संविधानमा भएका व्यवस्था, लिङ्ग र लैङ्गिकताको विश्लेषण सम्बन्धित, लैङ्गिक समानताका लागि विशेष व्यवस्था जसमा आरक्षण, सकारात्मक विभेद, लैङ्गिक मूल प्रवाहीकरण, सामाजिक न्याय तथा सामाजिक समावेशीकरणको अवधारणा, प्रदेश सरकारको नीति कार्यक्रम र आवधिक योजनामा यस सम्बन्धित व्यवस्था, लैङ्गिक समानताका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय षड्यन्त्र आयामहरू जसमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, महिला तथा बालबालिका विभाग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय मानव अधिकार आयोग, महिला अधिकारको क्षेत्रमा प्रदेश सरकारको विषयगत मन्त्रालयको भूमिका तथा जिम्मेवारी, स्थानीय तहमा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूको बारेमा, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन महासन्धिहरू, बेजिङका कार्यमञ्च, दिगो विकासका लक्ष्य सम्बन्धी जानकारीहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै महिला र बालबालिकाको विकासमा गैर सरकारी क्षेत्रको भूमिका तथा सङ्घीय, प्रदेश र स्थानीय तहका सरकारका तिनको सम्बन्धहरू, प्रदेश योजनामा महिला सम्बन्धित नीति र कार्यक्रमहरू, विपदमा महिला तथा बालबालिका लगायतका लक्षित वर्गको संरक्षण र यस प्रदेश तथा स्थानीय संरक्षण विषयगत समितिको भूमिकाहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै खण्ड खमा 30 अङ्कको प्रश्न सोधिन्छ लैङ्गिकतामा आधारित हिंसाबाट। लैङ्गिकतामा आधारित हिंसाको परिचय र यसका स्वरूपहरू, घरेलु हिंसा, यसका प्रकार, नियन्त्रणका उपायहरू, त्यस्तै गरी मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका उपायहरू, महिला हिंसा निवारणमा पुरुषको भूमिका, बालविवाह र यसका असर, बालविवाह अन्त्यका लागि प्रदेश सरकारको रणनीतिहरू, यौनजन्य हिंसा, बाल यौन दुर्व्यवहार र बाल यौन शोषणहरूको बारेमा चाहिँ प्रश्न सोध्छ। बाल बालिका र सामाजिक सुरक्षाबाट बालबालिका सम्बन्धी सामान्य जानकारी, प्रदेश र स्थानीय तहको बाल अधिकार समितिको काम कर्तव्यहरू, बालबालिका सम्बन्धित ऐन 2075, नियमावली 2068, लुम्बिनी प्रदेश बाल विकास सम्बन्धित ऐन 2076, स्थानीय बालमैत्री शासनको अवधारणा, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति र एकल महिला सामाजिक सुरक्षा सम्बन्धित राजनीतिक नीतिहरू, राष्ट्रिय बाल अधिकार परिषदको परिचय, स्थानीय बालमैत्री शासनको अवधारणाहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै समूह बचत, बचत परिचालन, सहकारिता, प्रजनन स्वास्थ्य, प्रजनन यौन अधिकार, समूहमा सञ्चार, सञ्चारको महत्त्व, तरिका, व्यवस्था, समाधानका उपायहरूबाट चाहिँ खण्ड गमा चाहिँ प्रश्न सोध्छ, जहाँ चाहिँ 40 पूर्णाङ्कको प्रश्न सोध्छ। विविधबाट कार्यालय व्यवस्थापन, जसमा कार्यालय व्यवस्थापनको अवधारणा, महत्त्व, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, कार्यालय व्यवस्थापनमा सूचना प्रणालीको आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यमहरू, बैठक व्यवस्थापन र माइन्युट लेखनहरूबाट चाहिँ प्रश्न सोध्छ। कर्मचारी प्रशासन सम्बन्धित पदपूर्ति, नियुक्ति, सरुवा बढुवा, सेवा सुविधा, आचरण सजाय, वृत्ति विकासबारे जानकारी, नेपालको सङ्घीय, प्रादेशिक तथा स्थानीय सरकारको संरचना र सङ्गठन सम्बन्धी जानकारी, सार्वजनिक सेवा प्रवाह सम्बन्धी जानकारी, नेपालको शासन पद्धति र संविधानबाट नागरिकता, मौलिक हक र कर्तव्य, राज्यको दायित्व, निर्देशिकाको सिद्धान्त नीतिहरू, संवैधानिक अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सम्बन्धित जानकारीहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी सङ्घीय शासन प्रणाली र स्थानीय सरकार सञ्चालन सम्बन्धित सामान्य जानकारीहरूबाट पनि 40 अङ्कको प्रश्न सोध्ने गर्छ। यो थियो द्वितीय पत्र सम्बन्धित जानकारी। यहाँ चाहिँ हामीले एउटा टेबल हेर्न सक्नुहुन्छ, अङ्क दिएको छ। खण्ड कबाट 30 अङ्कको प्रश्न, खण्ड खबाट 30 अङ्कको र खण्ड गबाट 40 अङ्कको चाहिँ प्रश्न सोध्छ। अब अन्तिम चरण कम्प्युटर सिप परीक्षणलाई हेर्नेछौँ, जस अन्तर्गत हामीलाई introduction to graphical user interface, starting and shutting down Windows, basic Windows एलिमेन्ट्सहरूको बारेमा, concept of file and folder, searching file and फोल्डरबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै वर्ड प्रोसेसिङ एमएस वर्डबाट creating, saving and opening document, typing in Nepali English, text formatting, inserting header, footer, page number, page सेटिङहरूबाट चाहिँ वर्ड प्रोसेसिङमा प्रश्न सोध्छ। जहाँ चाहिँ कम्प्युटर सिप परीक्षणमा देवनागरिक टाइपिङ चाहिँ 2.5 अङ्कको, इङ्ग्लिस टाइपिङ 2.5 अङ्कको, विन्डो बेसिसहरूबाट चाहिँ 5 अङ्कको प्रश्न सोध्ने गर्छ। यहाँ चाहिँ कम्प्युटर सिप परीक्षणको लागि के निर्देशनहरू दिएको छ। नेपाली टाइपिङको लागि 150 अङ्कको एउटा टेक्स्ट दिइन्छ र यति शुद्ध गरेपछि यति अङ्क पाउने यहाँ निर्देशन दिएको छ। त्यस्तै गरी इङ्ग्लिस टाइपिङमा चाहिँ 200 अङ्कको चाहिँ एउटा टेक्स्ट दिइन्छ र यति अङ्क शुद्ध भएपछि यति अङ्क प्राप्त गर्ने यहाँ चाहिँ प्रावधान दिएको छ। यो भिडियो थियो लुम्बिनी प्रदेशको महिला विकास निरीक्षकको पाठ्यक्रम सम्बन्धित। अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।